खोला चाहिँ आएछ है, राम्रो खोला आएछ, आउँदै रहेछ, आएको छैन आउँदै रहेछ। पानी पऱ्यो नि त काठमाडौँमा, अहिले त हुन त नेपालभरि पानी परेर होला जताततै, काठमाडौँमा नि पानी परेछ आज चाहिँ, पानी परिरहेछ हजुर, पानी परिरहेछ। खोला चाहिँ आउन आउन खोजिरहेको रहेछ है, आउनु चाहिँ आइसकेको छैन रहेछ हल्का अरूभन्दा चाहिँ। जस खोलामा पानी बगिरहेछ, धोबी खोलामा खडेरी लागिसकेको थियो पानीको। अहिले यो खोला यस्तो छ यार, खोलै छैन, हल्का छ। अब भोलि पर्सि हेर्नु न, त्यसो अब कति 10-15 दिनपछि यहाँ माथिसम्म आएको हुन्छ यार खोला यार। पुल बनाएको छ यहाँ चाहिँ, यहाँ एकदमै सात तले एरियामा पुरा डुबान हुन्थ्यो, त्यही भएर अहिले यहाँ चाहिँ पुरा यस्तो पुल सुल बनाएर खतरा बनाएको छ। त्यो पहिला सानो ढल थियो नि त, त्यो ढल चाहिँ जाम भएर माथि पानी सायद जमेर नै उयो भयो होला क्या, धेरै आउनु नसकेर चाहिँ माथि पुरा सात तले मिलन चोकतिर पुरा डुबान हुन्थ्यो कि। अहिले चाहिँ ठुलै पुल बनाइदिएको छ, पानी स्वाट्टै पास हुन्छ क्या। त्यही भएर योपालिको बर्खामा चाहिँ डुबान नहोला भन्ने आशा गर्दछु। म चाहिँ अब स्कुटीमा रिफिलिङ गर्नु पर्यो, तेल हाल्नु पर्यो 500 रुपियाँको तेल। 3 लाइन बाँकी छ, तैपनि हालिहाल्नु पर्यो। फेरि के थाहा, फेरि कहिलेकाहीँ फेरि झ्यापै बन्द भयो भने तनाव हुन्छ फेरि। एकचोटि यस्तै भएको थियो क्या, तेल बेलुका हालौँ भनेर नआओस् भोलि हाल्छु भनेर छोड्दै होइन, भोलिपल्ट त माटोको तेलको भाउ बढ्यो के भनेर पम्प सम्प सब बन्द, तनाव भयो नि त्यो बेला। अहिले चाहिँ त्यही भएर आजकल चाहिँ म पम्प हुने बित्तिकै झ्यापै हालिहाल्छु पेट्रोल 500को। डाटा खोल्नु पर्यो, अनलाइन गर्नु पर्यो। अनलाइन हुन्छ नि भाइ, अनलाइन गर्छु है, अलिक अगाडि गर्छु ल। झ्याप्प भएन भाइ, भयो भयो।
Last mobile number.
मेरो 9808332400, अर्को 9841 है 3719। है है है, मैले एनसेलको नम्बर चाहिँ भनेको छु। यो मोबाइल ब्याङ्किङ चाहिँ मैले एनटिसीबाट खोल्या हो गाइस, त्यही भएर एनटिसीको नम्बर भने आधी भने आधी भनिनँ, बाहिर लिक नगरे फेरि अब फेमस, अब अहिले पो फेमस छुइनँ त, अब पछि बिस्तारै फेमस भइसकेपछि नम्बर तपाईँहरूले थाहा पाउनुहुन्छ। थाहा पाएपछि त मलाई त तपाईँहरूले फोन गरे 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 भनेर भन्नु हुँदैन। आफ्नो सब्सक्राइबर आफ्नो फ्यान्स भनेको देउता अरे के, या घरमा जस्तै पाहुनाहरू आउनुहुन्छ नि, पाहुना त्यस्तै फ्यामिली हुन्छ नि, त्यस्तै हाम्रो यो युट्युबको चाहिँ युट्युबरहरूको भ्लगरहरूको चाहिँ हाम्रो तपाईँहरू जतिले सब्सक्राइब गरिदिनुहुन्छ नि, भिडियो हेरिदिनुहुन्छ नि, उहाँहरू चाहिँ हाम्रो लागि देउता हो के, हाम्रो के भन्छ देउता। अनि आफ्नो सब्सक्राइबर देउता भएपछि त, आफ्नो फ्यामिली युट्युब फ्यामिली भएपछि त नम्बर के होइन, परिआयो भने जे पनि दिन तयार हुनुपर्छ हामी एकअर्कामा। हुन त तपाईँहरूले के दिनुहुन्छ र, सब्सक्राइब गरिदिनुहुन्छ, भिडियो हेरिदिनुहोस् होइन, त्यो भए मलाई काफी पुग्छ। म तपाईँहरूलाई राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु। अब अहिले चाहिँ अब हल्का बर्खा लागिसक्यो, अब पानी पर्ने मौसम पनि सुरु भइसक्यो गाइस। अब यस्तै यस्तै भिडियोहरू आउँछ, अब अफिस आउँदा जाँदा हुन्छ होइन। अब म चाहिँ अब तपाईँहरू अब नयाँ हुनुहुन्छ भने नयाँ हुनुहुन्छ पक्कै पनि, अब भ्लगै यो मेरो च्यानलै नयाँ हो शेर्पा भ्लग्स भनेर, अनि नयाँ हुनुहुन्छ भने चाहिँ अब म चाहिँ एयरपोर्टतिर यसो सानोतिनो ड्युटी गर्छु कि। ऊ देख्नुभयो अगाडि ल बाटो हेर्नु माकुरी सब बाटो खनेको छ म्या। अनि एयरपोर्टतिर जब गर्छु होइन, टक्कै जब गरेर चाहिँ अब बेलुका आज अलिकति मिलाएर छिटो छुट्टी भएर निक्लेँ, अनि भ्लग यसो बनाएँ, अब भिडियो पनि हाल्नै पऱ्यो, च्यानल मात्रै खोलेर भयो।